पानीको मुहान फोहोर भएपछि तल बग्ने पानी पनि फोहोर नै बग्छ। अनि देश सञ्चालनका मुहानहरू नै शुद्ध हुन नसकेपछि भ्रष्टाचार रहित समाज र सुशासनको प्रत्याभूति चाहिँ कसरी हुन्छ? पदमा बसेकाहरूलाई जसरी पनि अकुत सम्पत्ति कमाउनु पर्ने ध्याउन हुन्छ। कानुन हेर्ने भन्दा पनि गोजी भर्नेहरूकै कारण जनताको बलिदानीपूर्ण संघर्षबाट प्राप्त भएको व्यवस्थामाथि नै कालो बादल लागेको छ। राज्य सञ्चालनको प्रमुख थलो प्रतिनिधि सभा, जहाँ जनताले आफ्नो अमूल्य मतदान गरेर आफ्ना प्रतिनिधि पठाएका हुन्छन्, उनीहरू नै भ्रष्टाचारमा लिप्त भएपछि जनताको मतको नै अवमूल्यन हुन जान्छ। पछिल्लो समय प्रतिनिधि सभाको अवस्था पनि त्यस्तै बनेको छ। अहिलेसम्म 3 जना सांसद निलम्बनमा परिसकेका छन् भने एकजना प्रहरीको फरार सूचीमा छन्। यद्यपि उनीहरूमाथिको आरोप भने अहिलेसम्म पुष्टि भइसकेको छैन। जनताको अमूल्य मतबाट निर्वाचित प्रतिनिधिहरू जसको कर्तव्य देश र जनताको हितमा नीति निर्माण गर्नु हो, तर तिनै सांसदहरू आपराधिक आरोपमा एकपछि अर्को गर्दै निलम्बनमा पर्न थालेका छन्। यसले न त केवल संसदीय मर्यादालाई कलंकित बनाएको छ, बरु लोकतन्त्रप्रति नै जनताको विश्वास पनि डगमगाउन थालेको छ। बिहिबार मात्रै नेपाली कांग्रेसका सांसद मोहन बहादुर बस्नेत निलम्बनमा परे। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र एमालेका सांसद टोपबहादुर रायमाझी निलम्बनमा परिसकेका छन्।